नमस्ते दर्शक महानुभावहरू, आज 2081 साल जेठको 16 गते हामीले चाहिँ भनेका थियौँ हाम्रो अर्को चरणको फुलहरू केही दिनमा फुल्दैछन् भनेर, त्यो चाहिँ आज फुलेको छन्। तर राति हावापानी अति नै ठुलो हावापानी आयो। बेलुका राति बाहिर भएको कारणले राति फार्ममा आएर तपाईँहरूलाई फुलेको बेलाको भिडियो बनाउन सकिनँ, देखाउन सकिनँ। त्यसैले आज बिहान आएर चाहिँ देखाउँछु भन्ने अठोट गरेको थिएँ। आज बिहान आउँदाखेरि चाहिँ फुलहरू पानीले गर्दाखेरि लपक्क भिजेर यस्तो भएको अवस्था छ। फुलहरू फुलेका छन्, केही फुल भरे बेलुकाको लागि पनि छन्। यो चाहिँ अब भरे होइन, अझ भोलि पो फुल्ने रहेछ अझै त्यस्तो छन् भने केही फुल चाहिँ फक्रेका छन्। पछिल्लो समय पानी पर्न थालिकन बोटहरूको स्वस्थ देख्न सकिन्छ, बोटहरू हेल्दी नै छन्। आज जेठ 16 गते, यी 15 गते राति फक्रेको। अब असारको 13 गते, 12-13 गतेतिर, अब यो 32 महिना हो क्यार, 12, 11, 12, 13 त्यस्तैमा यी फलहरू चाहिँ पाकेर तयार हुन्छन्। हुन त बिचमा पानी झरी अनि फेरि कडा घाम, पानी झरी चर्को घाम, त्यो प्रक्रिया रह्यो भने कहिलेकाहीँ मैले अघिल्लो भिडियोहरूमा पनि भन्ने गरेको छु नि, हाम्रो चाहिँ साउनतिरको 2-3 लटहरू चाहिँ 22-23 दिनमै पाकिदिन्छन्। फलका साइज पनि साना सानाका यत्रा यत्रा 200 ग्रामका, 150 ग्रामका त्यस्ता खालका भइदिन्छन्। त्यो भइदियो भनेदेखि त्यो अन्यथा भएमा बाहेक चाहिँ असारको 11, 12, 13 गतेको टार्गेट हाम्रो यो फलहरूको हुनेछ। माउरी चाहिँ पोलिनेसनमा व्यस्त छ। भोलि फुल्ने, भोलि फुल्ने, पर्सि फुल्ने, आज फुलेका। यो चाहिँ 5-6 दिन अगाडि फुलेको। यसरी चाहिँ फुलको बिजोक, फुलेको फुल रातिको हावाले झारेछ। बडा दुःख, चिचिलाको निम्ठो निमुठे जस्तो, एउटा बच्चालाई निमुठे जस्तो, गर्वैमा तुए जस्तो हावा बाँच। हामीले अलिअलि यहाँ कलेक्सन गर्ने पोहोरबाट पुत्त पुत्त फालेको थियौँ। यसरी चाहिँ धेरै फुलहरू नै चटक चटक त्यो त हाँगा हेर्नुहोस् त बाँधिदिएको छ है। आजको हावाले ठुलै हावा थियो, धेरै ठुलो क्षति गरे जस्तो लागेको थियो। हाँगाहरू चाहिँ बी ब्लकमा अलिअलि भाँचेको देखियो। यो चाहिँ हामीले बिचबाट यो लामो लामो क्यानल भएर बिचबाट जानलाई सजिलो होस् भनेर बनाउन बिचमा पुर्न थालेको छौँ। अब कति सकिन्छ पुर्दै पुर्दै यहाँबाट थोपा सिँचाइको पाइप पनि छ, सब लाइन, त्यो सब लाइन पनि प्रोटेक्सन हुने, हिँड्ने ठाउँ पनि हुने। यसरी अब यहाँ चाहिँ अब हिँड्न सकिन्छ, सकिने रहेछ। बेल चाहिँ छोडेछन् साथीहरूले। अब यस्तो छ ताल, यसो ताल छ। ल हेरौँ, घुम्दै घुम्दै तपाईँहरूलाई फार्मको टुर पनि गराउँदैछु।
अझै 2 ट्र्याक्टर जति मल अटाउने रहेछ। साह्रै मलको दुःख भएर झ्याम्मैसँगले 12-13 ट्र्याक्टर जाने खाडी बनाइदिएँ, अर्को त 25 ट्र्याक्टर जाने जस्तो छ। राम्रै छ आजको यो लट, राम्रै छ। अब तर पानीले धोएर पोलिनेसनलाई चाहिँ के गरिदियो भन्ने कुराको मात्रै आशंका हो। यो पनि अब 4-5 दिनमा बढीमा। जस्तो आज मैले अर्को पनि भिडियो बनाएको छु आइएसआइएसको, त्यो पनि पोस्ट अगाडिको हुन्छ या पछाडि हुन्छ होइन, थाहा पाइहाल्नुहुनेछ। हुन त अहिले पनि मौरीले काम त गरिरहेछन्, त्यो भएमा बाहेक होला राम्रैसँग होला भन्ने आश लिएको छु। र आज यो जेठ 17 गतेको, 16 गते भनौँ न, 15 गते रातिको फुल फुलाइ चाहिँ सन्तोषजनक, चित्तबुझ्दो राम्रो छ। ड्रागनफलको विभिन्न खालका क्वेसनहरू चाहिँ साथीहरूले गर्नुहुन्छ। सम्भावनाका कुरा गर्दाखेरि नयाँ खेती गर्न प्रवेश गर्न चाहनेको लागि चाहिँ अब खासै जोस गरेर नगर्न नै भन्छौँ है हामीले। हुन त हिजो अस्ति एकजना साथीले जिस्केर यहीँ भेटमा, साथी नै हो चिनेको, के हो तपाईँ पहिला पहिला चाहिँ राम्रो छ स्कोप यताउति भनेर भन्नुहुन्थ्यो, अब अलिअलि बिरुवा बेचिसकियो क्या, अब त नगर्न भन्नुहुन्छ त भन्नुहुन्छ। त्यस्तो होइन, अर्कालाई बिगार्ने काम गर्नु हुँदैन हो। हिजोको दिनसम्म राम्रो थियो अवस्था, अहिले आजसम्म किसानहरूले जति गर्नुभएको छ उहाँहरूको उत्पादनको लागि ठिक छ, तर अब फेरि त्यहाँ थपिँदाखेरि चाहिँ राम्रो छैन। त्यो कुरा हामीले भनिदिनुपर्छ भनेर उहाँलाई मैले बुझाउन कोसिस गरेँ, बुझ्नुभयो कि बुझ्नु भएन थाहा छैन। अब यो धर चाहिँ कसै गरी पनि हुँदैन, सही सल्लाह दियो भने पनि अब सुरुमै चाहिँ ए नगर्नुहोस् भने भए पनि ल चाहिँ के अरे आफूले मात्रै गरौँ भनेर भन्ने, अनि ल गर्नुहोस् गर्नुहोस् भन्दाखेरि बिरुवा बेच्नलाई गर्ने भन्ने खालको यो खालको सोच चाहिँ नि हामीमा धेरैमा छ, नभए होइन। अब मैले भन्दा कसैलाई सुधार हुने पनि होइन, त्यसमा मेरो गुनासो पनि होइन, अब केही पनि होइन, अब यस्तो मैले अनुभव जस्तो सेयर गरेको मात्रै हो। खैर एनिवे, यो पनि यसरी यो चरण पनि फुलहरू फक्रेका छन्, पानीले चाहिँ राम्रोसँग धोएको छ मजाले। अब कस्तो हुन्छ यसको फलहरू त्यो चाहिँ हामी अपडेट अर्को भिडियो पछिका भिडियोहरूमा तपाईँहरूले पाइ नै राख्नुहुनेछ भन्दै आजको भिडियो यहीँ अन्त गर्न चाहे। भिडियो हेर्नुभएकोमा नमस्कार।